अस्थायी प्रहरी पोस्ट भडिहवा कपिलवस्तुले बिहिबार बजार अनुगमन गरी 105 लिटर घरेलु मदिरा बरामद गरी शुक्रबार बिहान नष्ट गरेको छ। बाणगङ्गा नगरपालिका वडा नम्बर 11 को विभिन्न ठाउँमा सञ्चालित खाजा नास्ता पसलको अनुगमन गर्दा सो परिणामको घरेलु मदिरा बरामद गरेको अस्थायी प्रहरी पोस्ट भडिहवा प्रहरी सहायक निरीक्षक कुलबहादुर राणाले जानकारी दिनुभयो। वडा नम्बर 11 को घरबुदियाबाट 47 लिटर, दक्षिण चेतियाबाट 38 लिटर र भडिहवाबाट 20 लिटर गरी 105 लिटर घरेलु मदिरा नष्ट गरिएको हो। विभिन्न गाउँमा रहेको खाजा पसलमा प्रहरीले चेक जाँच गर्ने क्रममा लुकाई छिपाई राखेको अवस्थामा उक्त परीक्षणको मदिरा बरामद गरी नष्ट गरेको हो। मदिरा जनप्रतिनिधि, समाजसेवी र पत्रकारको रोहबरमा बरामद गरिएको मदिरा नष्ट गरिएको हो। बढ्दो घरेलु हिंसा र समाजमा हुने गरेका विभिन्न आपराधिक गतिविधिको रोकथामका लागि अस्थायी प्रहरी पोस्ट बड्डीहवा कपिलवस्तुले मदिराको अवैध बिक्री वितरण रोक्न नियमित जाँच गर्दै आएको छ। समाजलाई सभ्य र सुरक्षित राख्न आग्रह गर्दै राणाले प्रतिबन्धित लागु पदार्थ बिक्री वितरण नगर्न सबैमा आग्रह गर्नुभएको छ।